के गरिरहेको?
म लुगा धोइरहेको।
म हेल्प गरिदिन्छु नि ल।
पर्दैन।
हेल्प गरिदिन्छु नि प्लिज, के हेल्प गरिदिन्छु नि है। है, तिमीलाई कस्तो दुःख छ है, यति लुगा त धोबीले पनि धुँदैन है। अब सधैँ तिमीलाई हेल्प गरिदिन्छु ल। कजरा मोहब्बत वाला अखियों में ऐसा डाला, कजरे न लली मेरी जान, हाय र म तेरे कुर्बान। मेरोमा फिजै आएन, हेर न, मेरोमा अलिकति हालिदेऊ न। फिज त सबै मेरोमा आयो, अब म तिम्रोमा हालिदिन्छु ल। ल यसरी मार्ने है।
बुढी।
ला मेरो बुढा आयो। लुगा धुँदै गर ल।
ल बुढा आएछ यसको, धो केटा धो, धो केटा धो।
को हो त्यो?
धोबी हो।
तँ पनि राम्रोसँग धो है।
साला धोबी बन्नु पर्यो यार।
बिचरा अन्धो हुनु पनि पीडा नै छ यार, संसार देख्न पाइँदैन।
आइज बरु गएर हेल्प गरिदिउँ।
होइन के गरेको, लाज लाग्दैन? राम्री केटी कहिले बाटोमा हिँडेको देखाएको छैन? टच गर्न आउँदो रहेछ कति न।
अनि दुनियाँलाई अन्धोको एक्टिङ गर्दै हिँड्न तिमीलाई लाज लाग्दैन?
हामी त अन्धो होला भनेर हेल्प गर्न आइरहेको थियौँ।
अनि तपाईँहरूलाई म अन्धो भनेर कसले भन्यो? म त मर्निङ वाक पो हिँडेको त।
अनि यो लौरो चाहिँ किन लिएर हिँडेको नि?
ए यो त बाटोमा अब 1-2 रुपियाँ कतिवटा खसिरहेको हुन्छ, यत्तिकै टिप्यो भने 1-2 रुपियाँ टिप्यो भनेर भन्छन्। त्यसैले म त लट्ठी लियो, चुम्बक लियो, ए पैसा टिप्दै हिँड्छु यसरी।
अनि त्यो तिम्रो 1-2 रुपियाँ टिपेर तिमीलाई के फाइदा हुन्छ?
मैले त मर्निङ वाक हिँड्दा जो 100 रुपियाँ भेट्नुहुन्छ दाइ।
बहिनी तिमीले त कडा दिमाग लगायो नि त, तिमी त इन्जिनियरिङ पढ्नु पर्ने हो।
म कम्प्युटर इन्जिनियर त हो नि, जब नपाएर पो यस्तो काम गरेर बस्या त।
ल बहिनी सरी।
मर्निङ वाकमै 100 रुपियाँ यार, दिनभरिमा त 500-700 हुन्छ होला।
अँ यार, तेरो घर बिग्रेको रेडियो छैन? किन? ए चुम्बक झिक्नलाई।
ए बाउ, आजकल त यो ट्राफिकहरूले माफसी चेकिङ गर्दाखेरि नि गीत गाउँदो लाउँदो रहेछ।
स्कुटी तपाईँ चलाउने हात यसले गर्ने के हो तपाईँको पारा? पुरै ट्रिपमा आएको हो कि क्या हो?
हो ट्राफिक दिदी हो, हामी त पुरै टुँडिखेल ट्रिपमा गएर आएको है बाउ।
चुप! हा गर्नु त। के हो बिहान बिहानै धोकेर आएको रहेछ त? तपाईँको सुँगेर मलाई नै लागिसक्यो यहाँ।
झ्याप भएको त फाइदै हो नि। हाम्रो बाउले 10 पल्ट खाँदा त त्यसरी झ्याप हुँदैनन्, यी स्कुटर कुदाएर हिँड्छन्। तपाईँ त झन् फ्रीमै झ्याप हुनुभयो नि।
चुप!
चुप मरो। हेट म्याम, म जाँड रक्सी केही पिउँदिनँ, मेरो सासै जाँड जस्तो गनाउँछ है छोरा।